तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा। आज चाहिँ म च्याउको छोइला बनाउन जाँदैछु। नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला, नजिकैको बेल आइकन पनि थिच्नुहोला। सुरु गरौँ छोइला बनाउनलाई र यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि हुन्छ र भिडियोमा पनि देख्न सक्नुहुन्छ। मसरुम हाफ केजी, तोरीको तेल आधी कचौरा, अदुवा लसुनको पेस्ट 1 चम्चा, नुन स्वाद अनुसार, टिमुर, जिरा 1 चम्चा चाहिँ मैले भुटेर पिनेर लिएको छु जिराको धुलो, बेसार आधी चम्चा, चिल्ली फ्लेक्स 1.5 चम्चा, आधी चम्चा मेथी, लामो लामो गरेर काटेर प्याज एउटा, हरियो लसुन, हरियो खुर्सानी, 2 पिस गोलभेडा। मसरुमलाई चाहिँ राम्रोसँग पखालौँ, 2-3 पानी राम्रोसँग पखालौँ यसलाई। मसरुमको पानी चाहिँ हामीले राम्रोसँग निचार्नुपर्छ। अब यो मसरुमलाई चाहिँ हामी यसरी चिरा पारेर निकालिदिउँ सबैलाई। सबैलाई यसै गरी चिरा पारौँ। गोलभेडा चाहिँ उसिन्न राखौँ। कराई बसाइसकेको छु मैले मसरुम भुट्नको लागि। कराई तातिसकेको छ, यसमा तेल हालिदिउँ, ठुलो चम्चा 2 चम्चा। तेल हाम्रो तातिसक्यो, यसमा मसरुम हालिदिउँ। अब यसलाई हामी चलाउँदै भुटौँ। यसलाई हामी बिचबिचमा चलाउँदै पकाउँ, यसको पानी सुकाउँ। पानी सुकिसकेपछि हामी 3-4 मिनट भुट्छौँ यसलाई। पानी हाम्रो सुकिसक्यो, अब यसलाई 3-4 मिनट हामी चलाउँदै पकाउँ, चलाउँदै भुटौँ यसलाई। यसलाई अझै रातो हुने गरेर भुट्नुपर्छ, एकछिन भुटौँ। यो हाम्रो मसरुम भुटिसकेको छ, अब यसलाई ग्यास अफ गरिदिउँ। अब यसमा प्याज हालिदिउँ, लसुन पनि हालिदिउँ, त्यसै गरी खुर्सानी पनि हालिदिउँ, चिल्ली फ्लेक्स पनि हालौँ, त्यसै गरी जिराको धुलो पनि हालौँ, नुन स्वाद अनुसार। अनि यो हाम्रो उसिनेको गोलभेडा, यसको बोक्रा चाहिँ फ्यालिदिउँ। यो उसिनेको गोलभेडाको बोक्रा चाहिँ फ्याँकौँ। त्यसै गरी अदुवा लसुन पनि हालौँ। अब यो टिमुरलाई पिनौँ। अब यो टिमुरलाई पनि राखिदिउँ। अब हामी यसलाई झान्छौँ। प्यान बसालिसकेको छु, प्यान हाम्रो तातिसक्यो, तोरीको तेल हालिदिउँ यसमा। ठुलो चम्चा 2 चम्चा जति तोरीको तेल हाल्नु होला।
तेल हाम्रो तातिसक्यो, मेथी हालिदिउँ। मेथी हाम्रो कालो कालो भइसक्यो, ग्यास अफ गरिदिउँ। यसमा अब हामी बेसार राखिदिउँ। अब यसलाई हामी झानिदिउँ। अब यसलाई हामी झान्दैछौँ। गोलबेडालाई पनि मिचौँ। अब यो सबै मोलिदिउँ। यो च्याउको छोइला चाहिँ रेडी भयो। हाम्रो नेपाली भाषामा त च्याउ नै भन्छ यसलाई। अनि यो चाहिँ मोलेर 2-3 घन्टा पछि खानुभयो भने अझ यसभित्र मसला पस्छ, मिठो हुन्छ। छोइला पनि बनाएर सकियो। तपाईँहरू पनि घरमा यसै गरी बनाउनु होला। अनि कस्तो बनेको छ मलाई कमेन्ट गर्न नभुल्नुहोस्। अनि केही कुरा बुझ्नु भएन भने मलाई मेसेजमा सोध्न पनि सक्नुहुन्छ। मेरो कुनै पनि रेसिपीहरू बनाउनु भयो भने मेरो सोसियल मिडियाहरूमा ट्याग गर्न पनि सक्नुहुन्छ अनि फलो पनि गर्नुहोस्। नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरी नयाँ नयाँ रेसिपीका साथ आउनेछु। Bye bye.